भरि 22 बुँदे विरोध कार्यक्रम र 22 बुँदामा अहिले थपिएको नेपाल सरकारले उपहार दिएको, यसपालि उपहार दिएको नागरिकताको विधेयक सहितको 23 बुँदे कार्यक्रमको विरोध प्रदर्शनी राज्यव्यापी रूपमा हामी गरिरहेका छौँ। यसै उसले म धेरै कुरो बोल्न चाहन्न। यस बजारमा हुनुहुने सम्पूर्ण व्यापारी, साहु महाजन, उद्योगपति साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब नेपालमै नेपाली, अब नेपालमै रैथाने नेपाली अल्पमतमा पर्न धेरै दिन टाढा छैन। 8-10 वर्षभित्रमा नेपालमै हामी रैथाने नेपाली अल्पमतमा पर्ने र त्यसपछि विदेशीको ग्रान्ड डिजाइनमा जन्मसङ्ग्रह या अनेक खालका प्रोपागन्डा गरेर नेपालको नेपालीलाई अल्पमतमा पार्ने र विदेशीले प्रत्यक्ष शासन गर्ने। विदेशीले शासन त अहिले गरिरहेकै छ, अप्रत्यक्ष रूपमा नेपालीलाई चाहिँ सिंहासनमा राखेर विदेशीले शासन गरेको छ। अब त्यसपछि 8-10 वर्षपछि स्वयं विदेशी नै सिंहासनमा बस्ने र हामी नेपाली, रैथाने नेपाली र खास नेपाली चाहिँ शासित हुनुपर्ने र विरोध कसैले नगर्ने। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै, यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै समस्या होइन, हरेक नेपालीका चुलोमा समस्या छ, हरेक नेपाली गृहिणीलाई थाहा भएको छ, चाहे काङ्ग्रेसका साथीहरू होस्, चाहे माओवादीका साथी, चाहे एमालेका साथीहरू हुन्, महँगीले सबैलाई मार पारेको छ। राष्ट्रियताको कुरो सबैको साझा कुरो हो। र अघि नै बसन्त सरले भने जस्तो हाम्रो आफ्ना बसले चल्ने भने हामी आफ्ना गर्दन दिएर पनि यो देशलाई जोगाउन चाहन्छौँ, जसरी पिता पुर्खाले जोगाएका थिए। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब निकट भविष्यमा आउने आम निर्वाचनमा यो गठबन्धनवाला र यो नागरिकता विधेयक पक्षधर दललाई भोट नहाल्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीको ध्वङमा भोट खसाउने र शान्तिपूर्वक रूपमा कसैसँग झैझगडा नगरिकन शान्तिपूर्वक रूपमा सत्ता उल्टाउने र यो नागरिक विधेयकलाई हामी सत्तामा गएको भोलिपल्टै खारेज गर्ने हाम्रो उद्देश्य हो। तपाईँहरूले समर्थन गरिदिन म अनुरोध गर्दछु। तपाईँहरूले जोगाएको यो देश हो, हाम्रा सुरक्षा कर्मी साथीहरूले जोगाएको देश हो। जसरी हिजो श्रीलङ्कामा भ्रष्ट नेताहरूलाई जनताले लखर्दा सुरक्षाकर्मीले हातमा हात बाँधेर हाँसेर बसिदिनु भएको थियो, यो देशमा पनि भ्रष्टहरूलाई नेपालीले लखर्दा तपाईँ सुरक्षाकर्मीहरूले हातमा हात बाँधेर हाँसेर ताली बजाएर बस्दिनु म हार्दिक अनुरोध गर्दछु। यो देश मेरो हो, यो देशप्रति गद्दारी कसैले गर्न पाउँदैन। यो देशप्रति गद्दारी हुँदा मैले ठुलो ठुलो हेरेर बस्न हुन्न, म नेपाल आमाको छोरो हुँ भन्ने भावना बोकेर यसरी यो घाममा तपाईँहरू आइदिनु भयो। फेरि फेरि पनि देशलाई सङ्कट पर्दा यसै गरी तपाईँ हामी उपस्थित हुनेछौँ भन्दै नेपाल आमाको शपथ खाँदै प्रण गर्दै यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्छु।
यो नागरिक विधेयक चाहिँ अब उनी विदेशीलाई दिने यो नागरिकता र उनीहरूसँग चाहिँ यदि हामीले बिहा गर्ने बित्तिकै उनीहरूलाई नागरिकता दिन पर्ने, त्यो कारणले हामीले चाहिँ के हाम्रो माग भयो भने बिहा होस्, बालबच्चा होस्, घर गृहस्थी गरोस्, राम्रोसँग भइसकेपछि सेटल भइसकेपछि नागरिकता दिने। आजको भोलि नै नागरिकता लिने, फेरि ऊ अर्कोसँग डिभोर्स गरेर जाने। त्यो परिपाटीले विदेशीलाई नागरिकता दिने हिसाबको उनीहरूको चाहिँ यो नियत भएकोले यो सरकारको हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विरोध गरेका हौँ। र यो कुशासन, भ्रष्टाचार, यो महँगी, किसानलाई मल छैन, समयमा बिउ छैन, सारा भ्रष्टाचारै भ्रष्टाचार गरेको कारणले नेपाली जनताले खबरदारी यो नगरोस् भनेर खबरदारीपूर्वक हामीले यो सडकमा यो विरोध र्याली गरेका हौँ।
यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई परेको यो जटिलता समस्या होइन, राष्ट्रको निमित्त परेको समस्या। मलाई लाग्छ अब नेपालमा बस्ने नेपाली मात्रै नभएर विदेशमा बस्ने नेपालीहरूले पनि राष्ट्र बचाउनुको निमित्त अब ठुलो सङ्घर्ष गर्नुपर्ने जरुर एउटा तत्कालको रूपमा देखिसकेको अवस्था छ। यहाँ आज हिजोको हेर्नुहोस्, आज यो नागरिकताको मात्र कुरो होइन, यो सरकारले हिजोदेखि नै उनीहरूले गरेका कुराहरूमा हुनुहुन्छ भनेदेखि चाहिँ महँगी बढाउनेको निमित्त डिजेल पेट्रोलमा करको दायरा बढाएर चाहिँ अहिले चाहिँ देशमा महँगी बढाएको अवस्था छ। यो महँगीको बावजुद अब गरिब किसान जनताहरूले किनेर खान नसक्ने अवस्था भइसकेपछि अब स्वदेशका युवा युवतीहरू विदेशमा प्लान गराउने र विदेशी यो छिमेकी राष्ट्रका विदेशीहरूलाई चाहिँ नेपालमा भित्र्याएर उनीहरूलाई नागरिकता वितरण गर्ने र त्यहाँबाट उनीहरूले चाहिँ आफ्नो चाहिँ यो कठपुतली सरकार जोगाउनको निमित्त उनीहरू एउटा नागरिकता वितरण गरेर उनीहरू एउटा सरकार जोगाउनलाई उनीहरू रणनीति अप्नाइरहेका छन्। त्यसको विरुद्धको निमित्त अब मलाई लाग्छ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र आम नेपाली अब घर घरबाट हँसिया, कोदालो, बन्चरा हरेक चिजहरू बोकेर चाहिँ यी भ्रष्टाचार सरकारहरूको लागि चाहिँ लखेट्नको निमित्त अब तयार हुनुपर्छ। र हामी यसको बारेमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको यो कार्यक्रम भनेको निरन्तरता, आज सडक शान्तिपूर्ण आन्दोलन गरेका छौँ, भोलि हामी रगत बगाउने अर्काको होइन, हामी आफ्नै रगत बगाएर यो राष्ट्रका राष्ट्रघातीहरूलाई यहाँ लखेट्नको लागि हामी तयार अवस्थामा छौँ। अब यिनलाई यो केही दिनभित्रमा, केही महिनाभित्रमा यो राष्ट्रघाती, यो गठपुतली सरकार यहाँ अन्त्य हुँदैछ। यो आउँदो निर्वाचन आइसकेपछि यो सरकारहरूको नाम खोज्नुपर्ने हुन्छ। त्यस कारणले अब आम नेपालीहरूले चाहिँ पक्कै पनि यो देशको लागि चाहिँ परिवर्तन गराउनु होइन, राष्ट्र जोगाउनको निमित्त उहाँहरूले चाहिँ ठुलो सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियन्तालाई सबैले सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास राख्दछौँ। यो राष्ट्र जोगाउनु निमित्त युवाको मात्र होइन, यहाँ बुढापाका बाआमाको पनि छ। यहाँ कसैलाई लोभ लालचामा फसाएका छन्, ती फसाएका कुराहरूलाई बिर्सिएर अब हामी राष्ट्र बचाउनको निमित्त एकजुट भएर लागौँ भन्ने अभियानका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियन्तालाई हामी सहयोग गर्दै उहाँहरूको सहयोगको अपेक्षा गर्दै हामी लागिसकेका छौँ। हाम्रो अब यो राष्ट्र जोगाउनु निमित्त एक एक हौँ, एक हौँ, एक हौँ।
यस नागरिक विभेदको धारणा विचारधारालाई लिएर यसको विरोधमा आउने सम्पूर्ण राष्ट्रवादी दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई जय राष्ट्रवाद। म यसमा नागरिक मात्रै होइन, हामी देशघाती सरकारलाई चुनौती दिन चाहन्छौँ। हामीले शान्तिपूर्वक आन्दोलन गरेर शान्तिपूर्वक सडकमा आन्दोलन गरेका छौँ। भोलि देशभरि सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबालाई यस देश बचाउनको लागि देश हाम्रो सङ्कटमा गएको छ। दिदीबहिनीहरूको हत्या हिंसा बलात्कारी र दाजुभाइको पनि हत्या हिंसा भएको छ। दाजुबहिनी दिदीबहिनी दाजुभाइले पनि हत्या हिंसा सहन परेको छ। यस कारणले यस देशमा सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइहरूलाई यस देशको यो नागरिकको मात्रै विवरण नभएर, नागरिक मात्रै विधेयक नभएर देशमा अब किसानीहरूलाई मल बिउ छैन, सङ्कट परेको छ।